टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
यो दसैँभरि आम बिङ आस्क्ड कि दुईवटा फिल्म्समा कुन चाहिँ फिल्म हेर्न जाने। First of all, it's a very good thing that दुईवटा नेपाली फिल्म्समा त्यो चोइस आएको छ र यसपालि I have seen कि फिल्म्सहरू हेर्नको लागि, स्पेसली जय भोले र छक्का पन्जा 3 हेर्नको लागि ओडियन्सेसहरू सिङ्गल थिएटर्स, मल्टिप्लेक्सेसहरूमा गएका छन्, which is a very good sign for Nepali film industry. र to answer the question of which film to watch, I cannot say that. I cannot take one side. I can only give my perspectives. Of course, तपाईँले यदि रिभ्युजहरू सुन्नुभएको छ मेरो यी दुईवटा फिल्म्सको भने, I guess you know the answer. But again, it's about perspective. It's about your taste. It's about which type of film, which type of cinema that you associate yourself with. र सेलिब्रेसनको लागि I guess दुवै फिल्म्सहरू are good, तर डिपर लेभलमा जाँदाखेरि भने of course there are some issues with both films. हामीले हाम्रो नयाँ सर्ट फिल्म राखेका छौँ युट्युबमा यही च्यानलमा, so please go to the link in the description below and watch the film. तपाईँलाई कस्तो लाग्छ त्यो सर्ट फिल्म? हाम्रो फर्स्ट कलेज प्रोजेक्ट रहेको थियो। We made it around 1.5 years ago. त्यो फिल्म तपाईँलाई कस्तो लाग्छ? अनेस्ट फिडब्याक्सहरू त्यो फिल्मको भिडियोको लिङ्कमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। सुरुवातमा त फर्स्टमा रिलिज भएको फिल्म छक्का पन्जा 3कै बारेमा कुरा गर्न चाहन्छु। Like I had said in my review, expectation कम थियो मेरो, सो कारणले गर्दा I like it. If I had huge expectation with it, I don't know if it would be able to meet it. I guess करिब करिब मिट गर्थ्यो होला, तर धेरै एक्साइटेड भने म हुँदिनँ थिएँ होला जति म भएँ, because I was not expecting much from the film. And again, it was something that touched me because education system सम्बन्धित कुनै पनि फिल्म मलाई मनपर्ने गर्दछ र यसमा भने because एउटा फिमेल पर्सपेक्टिभ पनि एकदमै स्ट्रङली देखाइएको थियो दीपिका प्रसाईको क्यारेक्टरको थ्रुबाट, त्यो पनि मन पर्यो। अफकोर्स लाफ आउट लाउड मोमेन्ट्सहरू लाइक अदर छक्का पन्जा सिरिजका अदर पार्ट्सहरूमा जस्तो थिए, यसमा पनि तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्छ। तर यदि तपाईँलाई छक्का पन्जा सिरिजको कुनै पनि फिल्ममा ह्युमर मन परेको छैन भने अफकोर्स यो फिल्ममा पनि तपाईँलाई मन पर्ने छैन। तर यदि तपाईँले यहाँनिर यो फिल्ममा एउटा सिरियस मेसेजको लागि जानुहुन्छ भने you will get it, तर it's catered in such a way that त्यो ह्युमर मन पराउने व्यक्तिहरूको लागि, ती सिरियल्सहरू मन पराउने व्यक्तिहरूको लागि भने यो ह्युमरले इन्टरटेन गर्न सक्छ, not for others, I guess. जय भोलेको कुरा गर्नुपर्दाखेरि the film that जसको एउटा सानो टिजरै नयाँ वर्षकै समयमा आइसकेको थियो, सो सुरुवातबाट नै यो फिल्मको एक्सपेक्टेसन रहेको थियो, सालको सुरुवातबाट नै। र यसमा जस्तो किसिमको कास्ट छ, एक्टर्सहरू छन्, एकदमै अहिलेका जल्दा बल्दा एक्टर्सहरू रहेका छन्, खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, सौगात मल्ल जस्ता एक्टर्सहरू, all of them have got high profiles and a huge fan base as well. So त्यो कारणले गर्दा पनि यो फिल्मको लागि भने कतिको धेरै एक्सपेक्टेसन हुनसक्छ। जसले यो फिल्म हेर्न चाहनु भइरहेको छ, हेर्न जानुभयो, उहाँहरूको अफकोर्स त्यो किसिमको एक्सपेक्टेसन, त्यो किसिमको स्टोरी टेलिङमा धेरै लाउड कमेडी हुँदैन, ठिक्कको कमेडी हुन्छ र एउटा राम्रो स्टोरी पनि हुन्छ भन्ने एउटा आशा थियो होला। र त्यो आशा केही हदसम्म यसले त्यो आशासम्म खडा पनि उत्रन सक्छ। तर मलाई यो फिल्ममा प्रब्लम लागेको भनेको नै यो फिल्मको टोनल सिफ्ट्सहरूमा हो। एउटा आर्ग्युमेन्ट आएको थियो, एकजना दाईसँग म यो रेकर्ड गर्नुभन्दा अगाडि नै डिस्कस गरिरहेको थिएँ about Jai Bhole and Chhakka Panja 3, and he has also watched both. तर हाम्रो दुवैजनाको कुरा भने ठ्याक्कै अपोजिट रहेको थियो। र उहाँले के भन्नुभएको थियो भन्दाखेरि Jai Bhole is more of an emotional film. सुरुवातदेखि नै ह्युमर भए तापनि त्यहाँ कतै न कतै इमोसनल ब्याकड्रप भने रहेको नै छ। र त्यसको आर्ग्युमेन्टमा I guess छक्का पन्जा 3मा पनि त्यो रहेको छ। छक्का पन्जा 3 यस्तो होइन कि अफकोर्स इलोजिकल स्टोरी टेलिङ धेरै रहेको छ त्यो फिल्ममा, यो फिल्ममा करिब करिब छैन, तर एन्डिङमा भने छ। And that was my biggest problem of the film. Okay, first half was entertaining, second half पनि इन्टरटेनिङ थियो, तर एउटा पोइन्टमा आएर भने यो स्टोरीलाई एउटा एकदमै इमोसनली ल्यान्ड गर्नुपर्ने हुन्छ, एउटा थिम बोकेको छ यो फिल्मले, त्यो थिममा खडा उत्रनु पर्ने हुन्छ, त्यसलाई एक हिसाबमा एन्ड गर्नुपर्ने हुन्छ भन्ने एउटा बोझ लिएको कारणले गर्दाखेरि पनि मलाई त्यो एन्डिङ मन परेन। तर त्यो दाइले के भन्नुभयो भन्दाखेरि it was Actually needed, it was needed, and त्यो इमोसनल चार्ज जुन अन्त्यमा आउँछ त्यो राम्रो हो फिल्मको लागि, एन्डिङ त्यसरी नै हुनुपर्छ भन्ने उहाँको आर्ग्युमेन्ट रहेको थियो। And I completely disagree with it because I felt कि it was very much forced upon. एउटा क्यारेक्टर आउँछ र त्यो क्यारेक्टरको कारणले गर्दा सबै कुरा हुन्छ लास्टमा, त्यो मलाई चित्त बुझेन कहाँबाट त्यो क्यारेक्टर आयो र स्पेसली डाइरेक्टरको त्यो छाप भने मलाई चित्त बुझेन, उहाँलाई त्यही कुरा मन परेको पनि हुनसक्छ। एनिवेज, यही नै रहेको छ। अब तपाईँ आफै डिसाइड गर्नुहोस् यो दुईवटा फिल्मसहरूमा। भनि पनि सकेको छु, बोथ are good, but कुन चाहिँ बेस्ट हो त्यसको लागि भने you have to go to the theatres and watch both films. यदि तपाईँले दुइटै फिल्म हेर्नुभएको छ भने अल्सो कमेन्ट, तपाईँलाई कुन चाहिँ फिल्म बढी मन पर्यो, कुन चाहिँ फिल्म किन मन पर्यो, एउटै फिल्म हेरे पनि त्यो फिल्म कस्तो लाग्यो त्यसको बारेमा पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ for others to get an insight upon this. For more movie reviews, previews, analysis, interviews and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.